साथीहरू नमस्कार है। यो भाषा पाठ्यक्रम निर्माणमा व्यवहारवादी सिद्धान्तका मान्यताहरू भन्ने चाहिँ अथवा सबल र दुर्बल पक्षहरू भनेर पनि हामी यसलाई जान्न सक्छौँ। यो चाहिँ यहाँहरूलाई चाहिँ यो भाषा पाठ्यक्रमको परिचय भन्नेमा एकै विषयवस्तु हो यो। नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण प्रविधि अन्तर्गतको यो विषयलाई मैले समेट्दैछु। र यसमा चाहिँ व्यवहारवादीहरू भन्नाले कुरो बुझ्नुभयो नि, प्राणीले देख्ने व्यवहारलाई चाहिँ व्यवहारको प्रयोग गरेर सिक्ने सिकाइ सम्बन्धी कुरालाई यसले अलिक प्रमुखता दिन्छ। च्यानल पक्कै सब्सक्राइब गर्नुहोला, गर्नुभएको होला, नगरेको भए गर्नुहोला। र यस च्यानल मार्फत प्राप्त हुने रेभेन्यू चाहिँ 25% चाहिँ सामाजिक कार्यको लागि लगाउने भएकोले यहाँहरूले पनि आफ्नो सामाजिक काममा सरिक भइदिनु होला, पुण्य कमाउनु होला। यस सिद्धान्तको प्रतिपादक चाहिँ ब्लुमफिल्ड हुन् है। यो चाहिँ भाषा पाठ्यक्रम निर्माणमा व्यवहारवादी सिद्धान्त है। अनि लक, त्यसपछि Bacon, Berkeley, Mill, Hume, Skinner. Skinner त व्यवहारवादी तपाईँहरूलाई थाहा छँदैछ, मुसाको प्रयोग गरेका थिए जो कार्यप्रयोग सम्बन्धी प्रत्यावर्तन सिद्धान्तको प्रतिपादक पनि हुन् उनी। आदि व्यवहारवादी मनोवैज्ञानिकहरूका धारणा पनि यस सिद्धान्तसँग सम्बद्ध देखिन्छ। भाषा स्वतः प्राप्त हुने कुरो नभएर सिक्दा सिकिने कुरो हो भन्ने मान्यता यसले राख्दछ। शिक्षकले कक्षाको वातावरणलाई विविध किसिमका क्रियाकलापहरूद्वारा उद्दीप्त बनाउनुपर्छ र जसबाट सिकारुको व्यवहार अपेक्षा अनुकूल हुँदैन। जबसम्म सिकारुको व्यवहार अपेक्षा अनुकूल हुँदैन तबसम्म शिक्षक सिक्न अनुकूल हुने वातावरण सिर्जना गरिरहन्छ र सिकारु हतोत्साहित नभई प्रयत्न गरिरहन्छ। भन्नुको अर्थ हामी बच्चाहरूलाई मोटिभेट गरिराख्छौँ नि, सिक्नको लागि अभिप्रेरित गरिराख्छौँ नि, जबसम्म उसले सिक्दैन तबसम्म अभ्यास गराइरहन्छ, त्यही कुरालाई इङ्गित गर्न खोजेको हो। र विद्यार्थीले आफ्नो अनुभवका कारणले उत्पन्न वातावरणप्रति कुनै न कुनै प्रतिक्रिया जनाउँछ। सिकारुले सिकारुका क्रममा देखाएका प्रतिक्रियामा शिक्षकले गरेका व्यवहारलाई आधार मानेर सिकारुले पुनः प्रयास गर्छ। यसपश्चात अब यसका मूलभूत मान्यताहरू अथवा विशेषताहरू पनि हामीले यहाँ चाहिँ छोटकरीमा जान्न सक्छौँ। यो जनावरहरूको व्यवहारमा आधारित सिद्धान्त हो। चाहे मानिस होस् चाहे जनावर होस्, यसले समग्र पक्षलाई एउटा प्राणीलाई कसरी ट्रेनिङ दिन सकिन्छ र उसको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरालाई यसले चाहिँ सम्बन्धित छ है। त्यससँग सम्बन्धित उत्तेजना र प्रतिक्रियाको परिमाण स्वरूप सिकाइ हुन्छ भनेर यसले मान्यता राख्छ। इन्द्रियजन्य अनुभव भाषा सिकाइको स्रोत हो भनेर भन्यो। त्यसै गरी अभ्यास र पुनरावृत्ति नभई सिकाइले स्थायित्व पाउँदैन पनि यसले भन्छ। कुनै पनि कुरालाई अभ्यास गर्नु पर्यो र त्यसलाई पटक पटक दोहोऱ्याउनु पर्यो भनेर पनि यस मान्यताले भन्यो। भाषा एक किसिमको बानी वा आदत हो भनेर भन्यो। भाषा सिकाइका लागि नियन्त्रित वातावरण आवश्यक हुन्छ। जता पायो त्यतै छोडिदिएपछि भाषा सिक्न सक्दैन, किनकि भाषा भन्नाले त के हो भन्दाखेरि मान्छेको उच्चारण अवयवद्वारा उच्चारित अर्थपूर्ण स्वर तथा व्यञ्जन वर्णहरू स्पष्ट छुट्टिने गरी उच्चारण गरेको अर्थपूर्ण आवाज नै के हो त? भाषा हो। अब अर्थपूर्ण हुनको लागि त नियन्त्रित वातावरण हुनु पर्यो। त्यसै गरी सिकाइ बाह्य जगतको प्रक्रियामा निर्भर रहन्छ भनौँ। र यसका केही दुर्लभ पक्षहरू पनि छन् होइन, केही न केही कुरा यसले सबै कुरालाई समेट्न नसक्छ सक्छ। त्यसै गरी दुर्लभ पक्ष भन्नाले चाहिँ जनावरको प्रयोगमा आधारित भएर मान्छेको व्यवहारलाई निहाल्नु, यो पनि एउटा दुर्लभ पक्ष हो। अब कुकुरले देखाउने व्यवहारसँग मान्छेको तुलना गर्न अलि मिल्दैन कि भनेर यसलाई दुर्लभ पक्ष भनेको हो कि। प्राणीको ट्रेनिङ गर्ने कुरा बताउँछ नि त्यसले त। जनावर र मान्छेलाई समान रूपमा हेर्नु पनि यसको दुर्लभ पक्ष हो। मान्छेका सिकाइ सचेतनापूर्वक हुन्छ, तर जनावरले असचेत रूपमै भाषा सिक्छ भन्ने कुरालाई विचार गर्न यसले सक्दैन। अनियन्त्रित, अनौपचारिक र स्वाभाविक वातावरणमा सिकाइ सहज र प्रभावपूर्ण हुन सक्छ भन्ने कुरालाई वास्ता गर्दैन यसले। यसले नियन्त्रणै हुनुपर्छ, औपचारिकै हुनुपर्छ र अस्वाभाविक हुनुपर्छ वातावरण। स्वाभाविक रूपमा सिक्न सक्दैन, त्यसको लागि ट्रेनिङ दिनुपर्छ, अभ्यास दिनुपर्छ भन्ने मान्यता यसले राख्दछ। अनि ज्ञान आर्जनको मूल स्रोत मस्तिष्क हो, तर यसले त्यसको ख्याल गर्दैन। यसले त अभ्यासै मात्रै यसकोबाट ज्ञान प्राप्त हुन सक्छ भन्ने कुरा यसले गर्छ। र मान्छे मान्छेमा त वैयक्तिक भिन्नता हुन्छ भने जनावर र मान्छेमा ठुलो अन्तर हुन्छ भन्ने कुरालाई पनि यसले ख्याल गर्दैन। यसका केही दुर्लभ पक्षहरू छन् र एकदम जान्ने खालको कुरा गर्दाखेरि एकदम सजिलो रूपमा भन्दाखेरि व्यवहारवादीहरूले कुनै पनि कुरालाई सिक्नको लागि, चाहे भाषा होस्, यस भाषिक सिप होस्, त्यसको लागि चाहिँ पटक पटक अभ्यास गरेर नियन्त्रित वातावरणमा चाहिँ सिक्नुपर्छ भन्ने कुरा यसले मान्यता राख्छ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई सब्सक्राइब गर्नुहोला, नयाँ कुराहरू आइ नै राख्छ। कमेन्ट गरेर मलाई प्रतिक्रिया दिनुहोला, लाइक गरेर हौसला बढाइदिनु होला, साथीहरूमा साझा गर्नुहोला र आफ्नो पुरस्कारको लागि चाहिँ सबै भिडियोहरूमा कमेन्ट गर्नुहोला, मिठो मिठो कमेन्ट। एकै दिन फटाफट गरेको कमेन्टले मानिने छैन। हरेक भिडियोमा तपाईँहरूले चाहिँ समयको अन्तराल एक दिन अथवा बिहान साँझ यस्तो खालको टाइमिङ भएको हुनुपर्छ है। हस्, धन्यवाद, नमस्कार।